यहाँ हेर्नु त, अहुई दुई। अहुई भनेको मिनिङ अथवा शब्द भण्डार पनि भनिन्छ। भोकाबुलरी भनेको छ शब्द भण्डार, शब्द भण्डार अथवा मिनिङ दुईमा चाहिँ सेङहाल योङफुम। अब यो कहाँनिरबाट बन्यो भन्दा सेङहार हादा भनेको जीवनयापन बिताउनु, सेङहार हादा भनेको जीवनयापन बिताउनु, जीवनयापन गर्नु। अनि योङ भनेको चाहिँ यो योङ आएको चाहिँ कहाँनिर भन्दा सायोङ, इयोङ, वायोङ हो, यो चाहिँ आएको चाहिँ प्रयोगबाट आएको, सायोङ, इयोङ र वायोङ प्रयोग। अनि फुम आएको त साङफुम, अनि फुम मात्रले पनि सामान जनाउँछ। मूल फुम, यो सबै मूलफुम, मूलगन, मूलगन, छाजे, छाजे, यो सबैले चाहिँ सामग्री हो यसरी। अनि सेङहाल योङफुम, सेङहारादा भनेको जीवनयापन गर्नु, योङ भनेको सायोङ अथवा इयोङको योङ, अनि फुम भनेको चाहिँ प्रयोग गर्नु, जीवनयापनमा प्रयोग गरिने सामग्रीहरू भनेर बुझ्ने क्या, दैनिक जीवनमा प्रयोग गरिने सामग्री अथवा उपभोग्य सामग्रीहरू, दैनिक जीवनमा हामीलाई के के सामग्रीको प्रयोग हुन्छ हो त्यसकै बारेमा छ है। सेङहारादा भनेको जीवनयापन गर्नु, सायोङ इयोङ हार्योङ भनेको प्रयोग, साङफुम फुम मुलफुम मुलगन छाजे भन्यो भने सामग्रीहरू, अनि त्यसबाट सेङहाल जीवनयापन, योङ भनेको प्रयोग, फुम भनेको सामग्री, जीवनयापनमा प्रयोग गरिने सामग्री। अब यहाँनिर सबैको नाम छ, सबैको नाम चाहिँ सिरियल भई जाउँ। एक नम्बरमा छ टिस्यु। टिस्युलाई चाहिँ पहिलो कुरामा चाहिँ के भनिन्छ त ह्युजी, ह्युजी भनेको टिस्यु। अर्को कुरा चाहिँ थिस्यु भनेको नि टिस्यु नै हो फेरि, थिस्यु भनेको टिस्यु। त्यस पछाडि अर्को चाहिँ वाजाङजी, वाजाङजी आयो भने टिस्यु। अर्को कुरा चाहिँ थुरुमारी, थुरुमारी ह्युजी भन्छ रोलिङ टिस्यु, थुरुमारी ह्युजी भनेको चाहिँ रोलिङ टिस्यु पेपर भन्ने। ल यो सबैको अर्थ चाहिँ टिस्यु नै हो है, टिस्यु। ह्युजी भनेको त टिस्यु नै भइहाल्यो, थिस्यु भनेको नि टिस्यु नै हो, वाजाङजी भन्यो भने चाहिँ नि टिस्यु, थुरुमारी भनेको रोलिङ, ह्युजी भनेको ए थुरुमारी त यहाँ सँगै भनेको छ, दुई डबल भनेको छ, थुरुमारी छुट्टै अनि ह्युजी चाहिँ यता हो क्या, थुरुमारी ह्युजी बल्ल मिल्छ, जसलाई चाहिँ टिस्यु नै भनेर बुझ्ने है। ल ह्युजी थिस्यु, ह्युजी थिस्यु वाजाङजी अनि थुरुमारी ह्युजी भन्यो भने चाहिँ टिस्यु पेपर भनेर बुझ्ने, जुन चाहिँ एक नम्बरको हो टिस्यु। ल त्यस पछाडि अब दुई नम्बरको हेर्नुहोस्, दुई नम्बरमा चाहिँ फोटो छ, साजिन, साजिन भनेको फोटो, साजिन अथवा यसलाई चाहिँ खाजोक साजिन भन्ने, किनकि धेरैको छ नि त, खाजोक साजिन फोटो, पारिवारिक फोटो, पारिवारिक फोटो, फ्यामिली फोटो भनौँ न, पारिवारिक फोटो। त्यस पछाडि तिन नम्बरमा छ यो येकवन, येगवन, येकवन भनेको पासपोर्ट, तपाईँहरूको पासपोर्टलाई चाहिँ येकवन भन्ने। त्यस पछाडि चारमा छ छिगाप, छिगाप भनेको पर्स। अनि छमा छ यलसोय, यलसोय भनेको तालचा, तालचा भन्दा नि चाबी, की भन्नु पर्यो। छमा छ यसलाई के भने खाबाङ, खाबाङ, खाबाङ भनेको झोला। सातमा उसान, उसान भनेको चाहिँ छाता। आठमा यो बिबी भनेको चाहिँ यो के हो त भन्दा केयर हो, श्रृङ्गारको सामग्री हो क्या, वाजाङफुम, वाजाङफुम भन्यो भने श्रृङ्गारको सामग्री। त्यस पछाडि नौमा छ खौल, खौल भनेको ऐना, ऐना। दसमा छ फित, फित भनेको काइँयो। एघारमा छ फेगे, फेगे भनेको सिरानी। बाह्रमा छ यो चाहिँ के त छिम्दे, छिम्दे भनेको नभए त पुरै बेडला छिम्दे हो क्या, यसलाई त इबुल भन्ने सिर।
इबुल भनेको सिरक। ल हो, यसरी सबैको नाम जान्नु पर्यो है, यसरी सबैको नाम जान्नु पर्यो। अब यो फितमा पनि धेरै थरी हुन्छ। यसरी फात्सिममा स आएको फित काहीँ हो, फात्सिममा स आएको फित काहीँ हो, फात्सिममा ज आएको फित चाहिँ ऋण हो, ऋण। त्यस्तै फात्सिममा छ आएको फित चाहिँ किरण हो, किरण हो, सूर्यको किरण अथवा घामको किरण भन्नु पर्यो भने सबै मिनिङ फरक फरक हुन्छ। यलसोय भनेको चाबी हो, यलसोय भनेको चाहिँ तालचा हो, के अरे चाबी चाहिँ हो कि घुसाउने यस्तो खालको हो भने छामुल सोय भन्यो भने चाहिँ झुन्डाउने तालचा हो। फेरि छामुल सोय भनेको चाहिँ तालचा, तालचा, यो चाहिँ चाबी, चाबी ढोकामा झुन्डी बस्ने दिनभरि चाहिँ तालचा बोकेर अनि पकेटमा लिएर हिँड्दैन, पछि गएर खोल्ने चाहिँ चाबी। ल उसान भनेको छाता। ल सबै कुराहरू यसरी नै बुझ्ने है, किनकि यो चाहिँ अलिकति मिनिङ त बेसिक मिनिङ हो, यसमा नि कन्फ्युजन भयो भने त अर्थै भएन। ल युजी भनेको टिस्यु एक नम्बरमा हामीले सिरियल बाई पढेकै छ, माथि हेर्नु पनि पर्दैन। खाजोक साजिन भनेको पारिवारिक फोटो, एक वान भनेको पासपोर्ट, एक वान पासपोर्ट, छिगाप भनेको चाहिँ पर्स वालेट, यलसोय चाबी, खाबाङ भनेको झोला, उसान भनेको छाता, वाजाङफुम भनेको श्रृङ्गारको सामग्री, त्यस्तै खौल भनेको चाहिँ ऐना एना, फित भनेको ब्रस काइयो, फेगे भनेको सिरानी, इबुल भनेको चाहिँ सिरक, फेगे भनेको सिरानी, इबुल भनेको सिरक। ल यहाँनिर हेरौँ अब यसलाई यहाँनिर थोरै कन्भर्सेसन गरौँ त। ल खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै थेवारुल वानसँग हाँस्यो संवादलाई पुरा गर्नुहोस्। इगन मयो यो कुरा के हो भन्दा वाजाङ फुमी हो, श्रृङ्गारको सामग्री हो भन्छ। त्यस्तै इगन मयो यो कुरा के हो भन्दा उसान इए हो, उसान भनेको फात्सीमा कन्सोनेन्ट आयो, कन्सोनेन्ट आएपछि इए हो, उसान इए हो। इगन मयो यो कुरा के हो भन्दाखेरि चाहिँ अब के भने यलसोय अनि यलसोय अनि ये हो, फात्सीमा कन्सोनेन्ट नभएपछि ये हो लाउने। इगन खाजोक साजिन ये हो, यो परिवारको फोटो हो भन्दा आनी हो, एक वन इए हो नाइ पासपोर्ट हो। इगन इबुरी ए हो सिरक हो त भन्दा आनी हो फेगे ए हो नाइ सिरानी हो भन्ने। इगनमा यो कुरा के हो भन्दा छिगा इए हो, छिगा बिए हो। इगन कम्प्युटर ए हो भन्दा आनी हो खउरिए हो, खौरिए हो नाइ के हो त खौल हो। यो अलिकति अनक्लियर देख्यो है। ल आनी हो खउरिए हो नाइ ऐना हो एना हो भनेर बुझ्ने। ल यसरी चाहिँ तपाईहरुले यो सबै कुराहरू भन्न सकिन्छ। त्यसपछि हामी अब मुनबब इगा आनिए भन्ने छ क्या। जहिले पनि के बुझ्नु पर्यो भन्दा आनिदा भवको अगाडि चाहिँ इरगा लाग्छ भन्ने कुरा चाहिँ नबिर्सिनु। कहिल्यै पनि आनिदा भवको अगाडि इरगा लाग्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। ल इरगाको पछाडि है, इरगा अगाडि कस्तोमा लाग्छ भन्दा इगा को पछाडि नोटमा लेख्नु है, नोट। इगाको पछाडि के के आउँछ भनेर म सब लेखिदिन्छु। इगाको पछाडि सबैभन्दा पहिला त आनिदा भन्ने भाव आउँछ, यो जान्नु पर्यो। इगाको पछाडि आनिदा भन्ने भाव आउँछ। त्यस पछाडि इगाको पछाडि चाहिँ इत्ता भन्ने भाव आउँछ। त्यस पछाडि अप्ता भन्ने भाव आउँछ। त्यस पछाडि आनिदा इत्ता अप्ता, त्यस पछाडि चाहिँ ह्यङयोङसा, ह्यङयोङसा आउँछ, यानि कि क्वालिटी भाव आउँछ। त्यस पछाडि पिभी आउँछ, पिभी भनेको प्यासिभ भाव आउँछ। त्यस पछाडि नादा भन्ने भाव आउँछ। त्यस पछाडि फिर्यो आदा, फिर्यो आदा भन्ने यी भावहरू आउँछन्, यी भावहरू आउँछन् भनेर बुझ्नु पर्यो। यी भावहरू आउँछन्। यी गएको पछाडि के के आउने भयो त? आनिदा, इत्ता, अप्ता, ह्यङयोङसा, ह्यङयोङसा पनि भन्नु पर्यो। त्यस पछाडि पिभी प्यासिभ भव, अनि नादा देखिएको भव, त्यस पछाडि फिर्यो आधा भव, यी भवहरू आउँछन् भनेर बुझ्ने। ल नोटमा है, नोटमा 이가को पछाडि 아니다, 있다, 없다, 형용사, प्यासिभ भब, नादा भब र फिर्यो आधा यी भवहरू आउँछन्। 이गाको पछाडि यी भवहरू आउँछन् भनेर बुझ्ने। ल, त्यस पछाडि अब हामी यहाँनिर 이가 아니에요। अब 이가 아니에요को पनि भेराइटिज हुने भयो नि त फेरि। जस्तै प्रश्नमा चाहिँ 이가 아닙니까 हुन्छ उच्चमा, उच्च आदरार्थीमा। अनि 이가 아니에요 हुन्छ फेरि प्रश्नै सामान्य आदरार्थीमा। त्यस्तै फेरि 이가 아니야 हुन्छ फेरि ठाडो भाषा अथवा निम्न आदरार्थीमा, निम्न आदरार्थीमा। यो रह्यो प्रश्नको कुरा। अब उत्तरपट्टिको साइडमा जाउँ त। उत्तर एन्सर गर्दा चाहिँ फेरि 이가 아닙니다 हुन्छ, फुल स्टप। यो पनि केमा भयो त? उच्चमा। त्यस्तै 이가 아니에요 हुन्छ, यो पनि फुल स्टप सामान्य आदरार्थीमा। त्यसपछि 이가 아니야 हुन्छ, यो पनि फुल स्टप ठाडो भाषा अथवा निम्न आदरार्थीमा हो। यति भेराइटी हुन्छ क्या इत्ता इम्नी के आनिदाको चाहिँ। प्रश्न र उत्तर गरेर दुईतिर लेख्नु पर्यो। प्रश्न पनि हुने रहेछ, उत्तर पनि हुने रहेछ भनेर बुझ्ने। प्रश्न पनि हुन्छ, जस्तै 이가 아닙니까 भनेर सोध्न पनि मिल्छ क्या। जस्तै प्रश्नै सोद्धा पनि जस्तै सागवा स्याउ होइन भनेर सोध्यो भने सागवागा 아닙니까 स्याउ होइन भनेर सोधेको भयो। यही आनिएमा सोध्ने हो भने जस्तै ओरेन्जीगा 아니에요 सुन्तला होइन भनेर सोध्यो। त्यस्तै अब अर्को कुनै सोध्नु पर्यो, जस्तै फाछिममा कन्सोनेन्ट भएको सोधौँ न त, के अरे फाछिममा केही झुन्डिएको सोध्ने हो भने जस्तै मुन ढोका होइन भन्नु पर्यो, मुनि आनिया भनेर ठाडो भाषामा यता पनि प्रश्न भयो। त्यस्तै अब उत्तरपट्टि सोध्ने हो भने सागवागा 아닙니다 स्याउ होइन भनेर उत्तर दिएको। त्यस्तै ओरेन्जीगा 아니에요 सुन्तला होइन भनेर उत्तर दिएको। त्यस्तै मुन ढोका मुनि आनिया भनेर फेरि ढोका होइन भनेर उत्तर दिएको। यसको प्रश्न, यो प्रश्नको उत्तर चाहिँ यो, यो प्रश्नको उत्तर यो, यो प्रश्नको उत्तर यो हो। यसरी इरगा आनिदाको पनि प्रश्नको तिनवटा भेराइटिज र उत्तरको चाहिँ तिनवटा भेराइटिज हुँदो रहेछ भनेर बुझ्नु पर्यो क्या। इरगा आनिदाको पनि प्रश्नको तिनवटा भेराइटिज र उत्तरको पनि तिनवटा भेराइटिज हुन्छ भन्ने बुझ्ने। ल, त्यसपछि अब यहाँनिर बल्ल हामी पढौँ यसको यहाँनिर के के छ भन्ने कुरा। त्यो टिपको कुरा अहिले एकैछिनमा पढौँला। पहिला यहाँनिर 이가 아니에요को पार्टमा है। 이가 아니에요, 이가 아니에요는 छुअए कर्ताको सोक्सङ भनेको विशेषता अथवा गुण भने नि हुन्छ। सोक्सङ भनेको चाहिँ विशेषता, कर्ताको विशेषता अथवा गुण। छुअ भनेको चाहिँ कर्ता है, छुअ भनेको कर्ता। छुअए सोक्सङुल नाथानेदा भनेको जनाउने, प्रकट गर्ने, कर्ताको विशेषता जनाउने मिङसा वा नाम वा सँग खेरा भादा भनेको जोड्नु, मिक्स गर्नु भन्ने अर्थ नि हुन्छ। अहिले चाहिँ जोडिएर भन्नु पर्यो। खु सोक्सङी त्यो विशेषता चाहिँ सासिरी आनिमुल, त्यो विशेषता त्यो कर्ताको गुण चाहिँ सासिरी सत्य तथ्य आनिमुल नभएको कुरालाई नाथानेन्दा जनाउँछ। सत्य नभएको, जस्तै कसैलाई स्याउ हो भनेपछि त्यो चिजको विशेषता स्याउ थियो भने त्यो स्याउ होइन भनेपछि त के भयो त? स्याउ हो भन्ने कुरा असत्य भयो नि त, होइन रहेछ नि त स्याउ त हो। त्यस्तै 이가 아니에요는 छुअए सोक्सङुल नाथानुन मेङसावा खेरा भायो। 이가 아니에요 चाहिँ कर्ताको विशेषता जनाउने नामसँग जोडिएर खु सोक्सङी त्यो विशेषता चाहिँ सासिरी आनिमुल नाथानेन्दा सत्य वास्तवमै नभएको कुरा, त्यो कुरा चाहिँ वास्तवमै त्यो कुरा ठिक होइन अथवा होइन भन्ने कुरा जनाउँदो रहेछ क्या। त्यो कुरा ठिक छैन अथवा ठिक होइन भन्ने कुरा जनाउँछ। जस्तै फाछीमा कुनै पनि कन्सोनेन्ट आयो भने इ लाग्छ, फाछीमा कुनै पनि कन्सोनेन्ट आएन भवेल इन्डिङमा गा लाग्छ। इ आनिएयो अथवा गा आनिएयो। छिगाप, छिगापमा फाछीमा ब आयो, त्यही भएर छिगाबी आनिएयो। पर्स होइन, वालेट होइन भन्ने भयो। विसा डाक्टर, विसागा आनिएयो, डाक्टर होइन। कोही मान्छेलाई यो मान्छे डाक्टर हो भन्यो भने चाहिँ विसागा आनिएयो, डाक्टर होइन, अरू होला नि त, अरू पोस्टको मान्छे होला, तर डाक्टर चाहिँ होइन भन्नु पर्यो। यसरी आनिदा भएको अगाडि इरगा अनिवार्य लाउँछ। सिधै विसा आनिएयो गरियो भने त्यो मिचुल छिनमा गलत हुन्छ है। फेरि सिधै विसा आनिएयो गर्न मिल्दैन, विसागा आनिएयो, इरगा चाहिँ लगाइदिनुपर्छ। जस्तै यहाँनिर पनि हेरौँ, ये अथवा फोगी भनेको उदाहरण, छनुन इन्दो सारामी आनिएयो। म चाहिँ इन्दो भनेको इन्डियन, भारतको, साराम मान्छे, फाछीमा कन्सोनेन्ट, त्यही भएर इ आनिएयो होइन, म भारतको मान्छे होइन। खुगन हिउजी, फाछीमा केही छैन, त्यही भएर गा, हिउजी गा आनिएयो, त्यो कुरा चाहिँ टिस्यु होइन भनेको। इगन युसुफु सिए उसानिएयो, यो कुरा चाहिँ युसुफुजीको झोला हो भन्दा आनियो नाइ अथवा नाइ युसुफु सी उसानी आनिएयो, युसुफुजीको झोला होइन, उसानको फाछीमा नआयो, त्यही भएर इ आनिएयो। ल यसरी इगा आनिदाको प्रश्नमा इगा आनिम्निका, इगा आनिएयो र इगा आनिया हुन्छ भने उत्तरमा पनि इगा आनिम्निदा, इगा आनिएयो र इगा आनिया। अब यसरी प्रश्नको तीनटा भेराइटिज र उत्तरको पनि तीनटा भेराइटिज हुन्छ।